नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको कार्यक्रम समीक्षामा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ डाक्टर भेगबहादुर थापा, उहाँ परराष्ट्रविद हुनुहुन्छ। नेपालको पछिल्लो समयको तरल राजनीतिक अवस्थामा हामी बारम्बार नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतको गौरवपूर्ण उपस्थितिको कुरा गर्छौँ। नेपालको राष्ट्रिय राजनीति तरल अवस्थामा छ। यस्तो अवस्थामा नेपालको राजनीतिक तागतले कसरी सोच्नुपर्छ र कुन अवस्थामा उपस्थिति हुन सक्छ, त्यसको सामना गर्नका लागि हाम्रा तर्फबाट, नेपाली नेताहरूका तर्फबाट खेल्नुपर्ने भूमिका र बाह्य तागतको उपस्थिति कस्तो रूपमा रहला, विश्लेषणात्मक प्रकृतिको म कुराकानी गर्नेछु। सर्वप्रथम डाक्टर भेगबहादुर थापालाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी संविधान निर्माण गर्न सकेका छैनौँ, लामो कालदेखि मुलुक एउटा सङ्क्रमणकालीन अवस्थामा छ भनेर भन्छौँ र यसो हुनुमा कतिपय मानिस आन्तरिक कारणले मात्रै होइन, बाह्य तागतको बलियो उपस्थितिको उपजको रूपमा पनि व्याख्या गर्ने गर्छन्। यहाँ लामो अनुभवी एज हामीले हेर्दा परराष्ट्रविद भनेर हामी सञ्चारकर्मीहरूले नै खोज्नु पर्यो भने हामी एक नम्बरमा गिन्ती गरेर यहाँलाई हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ। तदनुरूप आज पनि आइदिनु भयो। यो बताइदिनुहोस् त, यहाँको दृष्टिकोणमा यो बाह्य तागतको उपस्थिति र यो सङ्क्रमणकालीन अवस्थालाई कसरी हामीले मूल्याङ्कन गरौँ?
अब तपाईँले प्रश्न गर्दाखेरि नै केही कुराहरूको सङ्केत दिनुभयो। अब बाह्य शक्तिले चलखेल गर्ने ठाउँ दुई प्रकारका हुन्छन्। एउटा, उनीहरूले आफ्नो राष्ट्रिय स्वार्थलाई अगाडि सारेर त्यो कसरी परिपूर्ति हुन्छ भनेर चाहिँ चलखेल गर्ने, आफ्नो राष्ट्रिय स्वार्थ।
उनीहरूको आफ्नो राष्ट्रिय स्वार्थ,
अर्को कुरो चाहिँ के भने हामी कमजोर हुँदै जाँदा जाँदा त्यो विभाजनले गर्दाखेरि, विभाजित मानसिकताले गर्दाखेरि सैद्धान्तिक पक्षमा पनि हामी सहमति हुन सकेको छैन। त न्यूनतम पनि सहमति भएर एउटा चाहिँ खाका कोर्न 6 वर्षसम्म नसकेको, त्योभन्दा अगाडि द्वन्द्वकालमा चाहिँ एक प्रकारले हेर्दाखेरि चाहिँ विचलित अवस्थामा मुलुक पुगेको, यो जम्मै कुरो हेर्दा र समस्या समाधान भएका प्रत्येक ऐतिहासिक क्षणमा कुनै न कुनै प्रकारबाट बाह्य शक्तिले भूमिका खेलेको, चाहे 7 सालको परिवर्तन होस् या जङ्गबहादुरले चाहिँ पल्टन लिएर गएर सिपाही म्युटिनीमा अङ्ग्रेजलाई रिझाउन प्रयत्न गरेको होस् या 12 बुँदे, त्यो बेलादेखि लिएर 12 बुँदेसम्म कता कता हामीहरूले चाहिँ यो आन्तरिक कलह र चाहिँ त्यसले ल्याएको अप्ठ्यारोपनको समाधान खोज्ने क्रममा हलो कहाँ अड्केको छ र त्यो हलो अड्किएको ठाउँ नेपालीहरूको सामर्थ्यभित्र छ समाधान गर्ने, या यो त्यो उनीहरूको राष्ट्रिय स्वार्थ पूर्ति नहुन्जेलसम्म, चाहे आन्तरिक विषय, नेपालको आन्तरिक विषयमा होस् या उनीहरूको बाह्य चाहिँ राष्ट्रिय स्वार्थका कुरा हुन्, सुरक्षादेखि लिएर विभिन्न कुराहरू छन्। अब अहिलेको विश्व एक प्रकारले हेर्दाखेरि चाहिँ नि सञ्चारको माध्यमले गर्दाखेरि चाहिँ नि एउटै बजार एउटै जस्तो भएको छ। यो अवस्थामा चाहिँ अब स्पष्ट रूपमा भन्न खोज्दाखेरि चाहिँ नि जुन शक्तिले या जुन अब अहिले गएर शक्तिका केन्द्रहरू त धेरै छन्, कोही चाहिँ बढी सबल छन्, सक्षम छन्, कोही चाहिँ अलिकति टाढाबाट भए पनि आफ्नो स्वार्थलाई चाहिँ अगाडि बढाइरहेका छन्। कसैको व्यापार होला, कसैको सुरक्षा होला, कसैको आधिपत्य जमाउने एउटा प्रक्रिया होला, तिनैवटा छ।
यो तिनैवटा छ कि
यो तिनटै कुरालाई चाहिँ मनन गरेर र हामीले आफ्नो राष्ट्रिय स्वार्थ कहाँ र कुन प्रकारबाट संरक्षण गर्न सक्छौँ, प्रवर्धन गर्न सक्छौँ भन्ने कुरामा अल्मलिएको बेला अहिले छ। तपाईँले सङ्क्रमणकाल भन्नुभयो, यो चाहिँ एउटा अन्यलको त्यो परिस्थिति, अन्यल परिस्थिति छ। यो समयमा चाहिँ गएर हामीले चाहिँ सहमतिको न्यूनतम बिन्दुमा पनि पुग्न नसकेको र जनताले उद्घोष गरेका कुराहरू जे जति छन्, आफ्नो भोटको माध्यमबाट होस् या चाहिँ अन्य प्रक्रियाबाट होस्, ती कुरो थाँतिरहेका छन्। कति कुरो जनआन्दोलनको बेलामा नभएका एजेन्डाहरू चाहिँ प्रवेश पाएको छ।
कति कुराहरू चाहिँ नि अब जनाधिकार नभएका व्यक्तिहरूले आफ्नो हैसियतभन्दा बढी हैसियत माग्दाखेरि त्यसले ल्याएको अनिश्चित वातावरणमा चाहिँ नि अब बहुमत भएका भनौँ या चाहिँ शक्ति केन्द्रहरू पनि कता कता चाहिँ एउटा प्यारालिसिस भएको चाहिँ बिरामी जस्तो अल्झनमा परेको छ। यसले गर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने नेपालको आर्थिक दुर्बलता भएको छ, भ्रष्टाचार बढेको छ, अराजकता बढेको छ। यसको परिणाम त सामान्य जनताले पाएका छन्। अब यसबाट पार गर्नुको लागि हुनुपर्ने कुरो के भन्दाखेरि चाहिँ नि डटेर राष्ट्रिय स्वार्थको एउटा खाका हुनु पर्यो, त्यसमा न्यूनतम भए पनि सहमति हुनु पर्यो र त्यसलाई लिएर चाहिँ बाँकी विश्वलाई हाम्रो चाहिँ नयाँ छवि यो हो, नयाँ नेपाल यो हो र यसमा हामीहरू चाहिँ मानवीय पक्ष छ, यसको आर्थिक पक्ष छ, सामाजिक पक्ष छ, नैतिक पक्ष छ। यी सबै कुराहरूमा हाम्रो अडान यो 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 यसरी हुन्छ भन्ने कुरा ल्याउनको लागि चाहिँ जुन अब नेतृत्वको समूह भनौँ या हरेक पार्टीहरूले आफ्नो संवादको क्रमबाट उठाउन नसकेको अवस्थामा यो अनिश्चित वातावरणले चाहिँ गर्दाखेरि नेपाललाई अझ कमजोर राष्ट्र बनाएको छ।
त्यो एक ढिक्का भएर एउटा तागत निर्माण गर्न सक्नु पर्यो, तब मात्रै यो बाह्य जो तागतको कुरा गर्दा नि उनीहरूका विषयलाई दुत्कार्ने कि सम्बोधन गर्ने अथवा व्यवस्थापन गर्ने?
सम्बोधन गर्ने, तर सम्बोधन गर्दाखेरि आफ्नो राष्ट्रिय स्वार्थ गुमाएर होइन। यो हरेक प्रत्येक चाहिँ राजनीतिक परिवर्तनमा कहीँ न कहीँ गएर हामीहरू चाहिँ चुकेका छौँ। हेर्नुहोस्,
त्यो चुक्नुको पछाडि के त्यो नेतृत्वको त्यो क्वालिटीको प्रब्लम हो?
क्वालिटीको प्रब्लम भन्दा पनि चाहिँ के भन्नुहुन्छ भने त्यो आत्मसम्मान राखेर जनतासँग संवाद गर्न सक्ने, जनतालाई सम्बोधन गर्न सक्ने, राष्ट्रिय स्वार्थलाई राम्रोसँग चाहिँ अब खाका कोरेर लिएर आउन सक्ने र बाह्य जगतलाई हाम्रो यो चाहिँ राष्ट्रिय स्वार्थ हो, यसमा तलमाथि हुन सक्दैन भनेर डटेर भन्न नसक्ने।
त्यो जाना जान कि त्यो अन्जानमा भएको थियो? कतिपय मानिस चाहिँ यो अन्जानमा भएको भनेर मान्न तयार छैन, कोही चाहिँ विभिन्न कारणले त्यो अन्जानमै भएको भन्ने यसरी बुझाउने प्रयत्न भएको छ। यहाँको दृष्टिकोणमा के लाग्छ?
होइन, यो त हेर्नुहोस् स्पष्ट छ, अन्जान किसिमबाट नबुझेर समझदारी नभएर भएको कुरा होइन।
त्यो यो त घातक भयो नि त।
त्यसले गर्दाखेरि अनिश्चितताले निरन्तरता पाइरहेछ। अब मै माग्ने ढुङ्ग्रो लगाउने भनेर भन्छ नि मान्छेहरूले चाहिँ, त स्पष्ट रूपमा हाम्रो राष्ट्रिय स्वार्थ यो हो भनेर भन्न नसक्ने सहमतिका आधारहरू पार्टीहरूले चाहिँ नि यो भनौँ गिभ एन्ड टेक गरेर होइन, कहीँ कसैले छोड्नु पर्ला, कहीँ कसैले छोड्नु पर्ला, तर नेपालको स्वरूप एउटा चाहिँ भौगोलिक आधार मात्र होइन, नेपाली जनताको एकता पनि हो र नेपाली जुन देश जुन ठाउँमा जुन ठाउँ बसोबास गरे पनि समान अधिकारको चाहिँ भागी हुनेछन् भन्ने एउटा चाहिँ अवधारणा। किनकि कसैलाई चाहिँ एउटा क्षेत्र मनपर्ने, कसैलाई अर्को क्षेत्र मनपर्ने, अब त्यसलाई अझ बढी स्वायत्त बनाउन सक्यौँ भने त्यसले राष्ट्रिय स्वार्थलाई हित गर्छ कि गर्दैन भन्ने कुराको विवेचना नै नगरिकन एकोहोरो एउटा रटान अनि त्यसको पछाडि अदृश्य शक्तिहरूले लगेर हलो गाडेको, त्यो हलोलाई तान्न सक्ने क्षमता जनाधिकार दिए पाएका चाहिँ पार्टीहरूले पनि प्रदर्शन गर्न नसकेको या गर्न नचाहेको अहिलेको मैले बुझेको चाहिँ कडी चाहिँ त्यही कुरो हो। हेर्नुहोस्, अब हैसियत भएका नेपालमा नेपालको आफ्नो सम्बन्धमा चाहिँ अलिकति बढी चाहिँ चलखेल गरेका देशहरू मात्र होइन, सानातिना मुलुकहरूले पनि अहिले आएर युरोपियन युनियनले केही दिन अगाडि गर्यो कि तेस्रो संविधानको कुरा उठ्यो। अब कता कता चाहिँ के भने बाँकी विश्वले कहिले हुन नदिने कुराहरू नेपालमा भइरहेछ अन्तर्राष्ट्रिय सम्बन्धको हर हिसाबबाट हेर्दाखेरि। अब त्यसले गर्दाखेरि अहिले भएको चाहिँ जे जे जति समस्या छ, कति बाहिरबाट आफ्नो राष्ट्रिय स्वार्थ पूर्ति गर्नुको लागि चाहिँ नि अगाडि सारेको हो, कति कुरा हाम्रो कमजोरीले गर्दाखेरि उनीहरूले फाइदाको म फाइदा लिने या मौका पाए, या चाहिँ नि यो हाम्रो आन्तरिक समस्या आफै हल गर्न सक्ने क्षमता प्रदर्शन गर्न नसक्दाखेरि अरूले डिक्टेट गरेको कुरोलाई बिस्तारै बिस्तारै चाहिँ स्वीकार्दै जानुपर्ने एउटा परिस्थितिको सिर्जना हुँदै गएको। यो तिनटै कुराको चाहिँ नि अब यो अवस्थामा चाहिँ नि प्रदर्शन हुनुपर्ने के भन्दाखेरि चाहिँ नि नेपालको चाहिँ एउटा भौगोलिक स्वरूप मात्र होइन, यसको सांस्कृतिकदेखि लिएर विभिन्न आर्थिक संरचनामा चाहिँ नि एउटा भाग अर्को भागसँग चाहिँ परिपूर्ति गर्न सक्ने एउटा संरचना निकाल्नुपर्नेको कुरोमा ढिलो भएको मात्र होइन, अब धेरैले शङ्का गरेको मात्र होइन, संविधानहीन देश हुन्छ कि कता कता यो कुराको आशंका निस्किन थालेको छ।
त यो नेतृत्व पङ्क्ति एउटा गाइडेड भएछ कि अब यो त अलिकति खतरनाक भएन? जनताले यत्रो विश्वास गरेको व्यक्तिहरू यहीँ एउटा परिस्थितिलाई मनन गरेर एउटा सहमति कायम गर्न सक्दैन। यो लामो कालदेखि हामी यो अभ्यास गरिरहेछौँ, तर मानिसले गरेको आशंका त्यो त्यही पुरा हुँदै गइरहेको छ। यो खतरनाक अवस्था रह्यो होइन? त्यसो भए
होइन, खतरनाक होइन यो त। अब हेर्नुहोस्, अब मुलुक चाहिँ नि कमजोर हुँदै गइरहेको, आर्थिक हिसाबबाट जीवन निर्वाह गर्नुको लागि चाहिँ मुलुक छोड्नुपर्ने बाध्यता युवा पुस्ताले चाहिँ भोगिरहेको र यो बेलामा त्यसबाट फाइदा, त्यसका कमिसन एजेन्टहरू भएर फाइदा लिने समूहको चाहिँ एउटा थलो नेपाल बन्न लागेको है। यो सबै कुरो देख्दा देख्दै पनि हामी किन यो अवस्थामा चाहिँ जानी जानिकन अगाडि बढ्न दिएको छौँ मुलुकलाई। यसले नेपालको नेतृत्वको अहिलेको समूहलाई चाहिँ भत्काउन जान्ने, बनाउन नजान्ने, बिगार्न जान्ने, बनाउन नजान्ने, यो किसिमको चाहिँ पहिचान आएर जनआस्था राजनीतिक प्रक्रियाप्रति चाहिँ क्षीण हुँदै गएको एउटा अवस्था देखिएको छ। अब यो बेलामा आएर हैसियतै नभएका व्यक्तिहरूले, बाहिरका व्यक्तिहरूले चाहिँ आएर यसो गर उसो गर, अलिकति चन्दा दिने बित्तिकै चाहिँ हात थापेर चाहिँ अनुगृहित हुने यो परिस्थितिको सिर्जनाले गर्दाखेरि चाहिँ नेपाल चाहिँ अझ कमजोर मात्र होइन कि डिपेन्डेन्ट नेसन। यो धेरै अगाडि एउटा सोसल साइन्टिस्टले गुनर मर्डरले लेखेका थिए, सफ्ट स्टेट, जहाँ राज्य कमजोर भएपछि अनि शक्ति केन्द्रहरू चाहिँ को विस्तार हुँदै जान्छ। अनि एक किसिमले हेर्दाखेरि फिफ्टम, चाहे अब आर्थिक हिसाबबाट होस् या शक्ति केन्द्रको हिसाबबाट होस्, चाहिँ यो सफ्ट स्टेटको पनि सफ्टेस्ट पार्टमा हामीहरू पुग्न लागेका छौँ। यो कुरोको चेतना नेतृत्व दिने समूहलाई, नेपालको बौद्धिक समूहलाई जिम्मेवार त हामी सबै छौँ नि, खालि चार पाँचजना नेता मात्रै होइन, तर उनीहरू शीर्षस्थ अब ठाउँमा पुगेको हुनाले उनीहरूको जिम्मेवारी बढी होला। तर अहिले चाहिँ सरासर हेर्दाखेरि त के हुन्छ भने जनतालाई ढाँटेर, झुटो आश्वासन दिएर, अनुचित फाइदा उठाएर आफ्नो हैकमलाई चाहिँ नि कायम राख्ने अभ्यासमा नेताहरू लागेका छन्, कार्यकर्ताहरू असहाय अवस्थामा छन्, जनताहरू विचलित अवस्थामा छन्। यो कुरोको पनि बोध नहुने हो भने त्यो प्रकारको नेतृत्वले देशलाई अगाडि बढाउँछ भनेर चाहिँ जनमानसले भोटको माध्यमबाट पनि कसैलाई शक्तिवान बनाएको छ, कसैलाई अगाडि कसैलाई पछाडि राखेको छ। त्यो कुराको लेखाजोखा नभइकन चाहिँ नि अहिले गएर चाहिँ नि हलो अड्केको ठाउँ के भन्दाखेरि चाहिँ सामाजिक या चाहिँ भौगोलिक हो या चाहिँ क्षेत्रीय होस् या धार्मिक अवधारणा होस्, यी सङ्कीर्ण कुराहरूमा बाँकी विश्व यो कुरालाई त्यागेर अगाडि बढ्दैछ। जातीयता, पहिचान, सबभन्दा ठुलो कुरो त राष्ट्रिय पहिचान हो नि। राष्ट्रको पहिचानै कमजोर भयो भने नेपाली पासपोर्ट लिएर बाहिर जाँदाखेरि भुक्तमानले एउटा चाहिँ अप्ठ्यारो अवस्था चाहिँ बिहोर्नु परेको बेला छ भन्दाखेरि नेपाललाई चाहिँ बाँकी विश्वमा एउटा सबल, सदृढ, सुदृढ राष्ट्रको रूपमा परिचय गर्नुको सट्टा कता कता गएर अहिले गएर चाहिँ नि अब दुर्बल, अक्षम र चाहिँ आर्थिक हिसाबबाट चाहिँ उन्नतिको बाटोमा लाग्न नसक्ने, परनिर्भरता बढ्दो, स्वावलम्बन र चाहिँ प्रगतिको बाटोमा लाग्न नसक्ने जुन एउटा प्रक्रिया देखा परेको छ, त्यसले नेपालीहरूलाई चाहिँ नि एउटा आफ्नो राष्ट्रप्रति गौरव र एउटा आत्मसम्मान बोध हुन सक्ने अवस्थाको सिर्जना नहुन्जेलसम्म यो प्रक्रिया चाहिँ यथावत रहन्छ।
यो क्रीडास्थल जस्तो भएछ, जस्तो यहाँले राष्ट्रिय स्वाधीनता सार्वभौमिकता कुरा गर्नुभयो, त्यो चाहिँ के गाइडेड हुँदाको उपज हो त्यो नेतृत्व पङ्क्ति? किनभने सहमति हुन सक्नु पर्थ्यो नि त, जस्तो आफ्नोपन बचाउनका लागि, तर सहमत हुन सकेको देखिएन।
कता कता
एज अ क्रीडास्थल जस्तो नेपाल हुन थालेछ, यो परिवर्तनको अवस्था सँगसँगै झन्झन यो बढोत्तरीमा गयो भनेर भन्छन्, त्यसलाई चाहिँ कसरी बुझ्ने?
होइन, त्यही कुरो मैले अघि सुरुमा पनि भने, एउटा राष्ट्रिय पहिचान भनेको त त्यसले सबैलाई समेट्ने पहिचान हो नि। कुनै एउटा समूहको पहिचानको लागि राष्ट्रिय पहिचानमा आघात पर्ने कुरा त गर्नु भएन। अब कता कता हेर्दाखेरि चाहिँ नि अब नेपालले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा खेलेको भूमिका बान्डुङ कन्फरेन्सदेखि होइन, राणा कालमा त हामी लुकेरै बसेको थियौँ। बान्डुङ कन्फरेन्सदेखि पछिसम्म युनाइटेड नेसन्सको सिक्युरिटी काउन्सिलको मेम्बर हुन्जेलसम्म एक प्रकारले नेपालीहरूको चाहिँ नेपालको छविमा के थियो भन्दाखेरि स्वाभिमानी छन्, राष्ट्रवादी छन्, राष्ट्रिय एकताको र राष्ट्रिय स्वार्थको लागि चाहिँ यिनीहरू लड्छन्, अरूको लागि त लड्छन् भने आफ्नो लागि पनि लड्छन् भन्ने एक किसिमको एउटा राष्ट्रिय छवि थियो। गरिब भए पनि स्वावलम्बी र चाहिँ अलिकति स्वाभिमानी नेपालीहरू। म नै अमेरिकामा पढ्न जाँदाखेरि 60 वर्ष अगाडिको कुरा हो, त्यो बेलामा नेपाललाई परिचित नहुने व्यक्तिहरू धेरै थिए, तर परिचित हुने व्यक्तिहरूले चाहिँ नेपाललाई एउटा माउन्ट एभरेस्ट र बुद्धको जन्मस्थलको साथसाथै एउटा चाहिँ शान्तिप्रिय देश हो भन्ने धारणाले हेर्थे। हुन त गोर्खालीले धेरै ठाउँमा गएर ज्यान फाले, अरूको लागि पनि गरे। त्यो गर्दा गर्दै पनि नेपालको एउटा चाहिँ छवि स्वच्छ र चाहिँ सुन्दर शान्त विशाल भन्ने हाम्रो एउटा गीत पनि छ। कता कता हामीहरू चाहिँ नि अब राजनीति एउटा विश्वको मानचित्रमा मान्य हुने प्रक्रियामा हामीहरू चाहिँ अगाडि बढ्यौँ, तर त्यो राजनीतिले चाहिँ नि हामीलाई एकतामा को सूत्रमा बाँध्न चाहिँ अझ पनि सकेको छैन। द्वन्द्व भयो, अब धेरै प्रक्रियाबाट हामीहरू चाहिँ गुज्रियौँ। तर अहिले आएर चाहिँ नि जुन एउटा अनिर्णयको बन्दी भएको चाहिँ 6-7 वर्ष भइसक्दाखेरि पनि कता कता चाहिँ राजनीतिलाई हामीले राष्ट्रिय स्वार्थभन्दा अर्को स्वार्थलाई हेक्का राखेको कारणले गर्दाखेरि राष्ट्रिय स्वार्थको चाहिँ नयाँ परिभाषा आउन नसकेको यो अवस्था अब हामी सबैले बेहोरेकै कुरा हो। किन भयो कसो भयो भनेर भन्दाखेरि म हेर्नुहोस् राजनीति नगरेको व्यक्ति परेको छु, सक्रिय राजनीति नगरेको। म त्यसैले राजनीतिलाई चाहिँ दोष दिन या चाहिँ यो प्रक्रिया ठिक होइन भन्न चाहन्न, त्यो होइन पनि। तर त्यो हुँदा हुँदै पनि यसले जुन ल्याएको विभाजनबाट राष्ट्रिय एकतामा परेको आघातलाई समेटेर एउटा नयाँ मोड दिने जुन एउटा अभ्यास, बौद्धिक अभ्यासको आवश्यकता छ, त्यो गर्नलाई पहिलो संविधान सभाले सकेन, दोस्रोले पनि त्यस्तै अनिर्णयको निरन्तरता पाइरहेको छ। अब यो कहिले कहाँसम्म जाने भन्दाखेरि चाहिँ बाह्य जगतले पनि हेर्दाखेरि पनि उनीहरू आफ्नै अडानमा छन्, आफआफ्नै चाहिँ आफूले छानेका भनौँ या आफूसँग विचार मिल्दा समूहहरूलाई अठ्याएर चाहिँ बसेको छ। र हलो गएर अड्केको कहाँ छ भनेर भन्दाखेरि नेपालीको त नेपालभित्र त नेपालीको त समान अधिकार छ नि, जो जहाँ गएर नि बस्न पाउँछ, जसले जुन व्यवसाय पनि अपनाउन पाउँछ। अब यो बेलामा गएर भौगोलिक आधारलाई चाहिँ अगाडि बढाएर कुनै न कुनै किसिमबाट जनमानसमा चाहिँ नि अझ बढी विभाजनको बाटोमा अगाडि बढेर अनिर्णयको बन्दी भएर बसेको बेलामा
यसमा पनि त्यो बाह्य तागतको रोल चाहिँ कतिको छ यो पार्टका लागि?
अब हेर्नुहोस्, बाह्य तागत कम छ भन्नु कम भएको चाहिँ छैन, बढेरै गएको छ।
त यसको अर्थ त के हुने भयो भने जो हाम्रो लिडरसिपको जो क्वालिटी छ यसले थेग्न सक्दैन, फलत यो सिस्टम फेलर हुँदै जाँदैछ र यसको विकल्प मान्छेले खोज्ने अवस्था पुग्छ भन्ने अर्थ लाग्ने भयो नि त। त्यो दिशातर्फ उन्मुख हुन्छ। राजनीतिलाई कुनै समयसम्म पिपुलले कुर्छ, त्यसपछि पनि भएन भने त्यो अवस्थामा जान्छ भन्न सकिन्छ।
अब अहिले हेर्नुहोस्, अफ्रिकामा, मिडल इस्टमा द्वन्द्व व्यापक छ। त्यो के को उपज हो भन्दाखेरि बाह्य हस्तक्षेप, बाह्य प्रभाव, बाह्य स्वार्थ। अब बुद्धिमानले अरूको भुल देखेर सिक्छ, अब अरूले आफ्नै भुलबाट पनि सिक्दैन। अब तपाईँले इङ्गित गरेको कुरा चाहिँ के छ भन्नुहुन्छ भने विकल्पको खोजीको अहिले तपाईँ चाहिँ सञ्चारका माध्यमहरूमा हेर्नुहोस्, लेखहरूमा हेर्नुहोस्, बौद्धिक अभ्यासमा हेर्नुहोस्, कता कता अहिले भएको परिस्थितिलाई चाहिँ कसैले पनि सकारेको या सकारात्मक दृष्टिकोणले हेरेको देखिन्न। अब यो नकारात्मक दृष्टिकोणलाई जुन अभिव्यक्तिहरू भएको छ त्यसलाई नेतृत्वको समूहले चाहिँ बुझेर एउटा करेक्टिभ पाथ भन्छ नि, सुधारको बाटोमा लाग्ने एउटा प्रक्रिया भयो भने हेर्नुहोस्, पोलिटिक्सभित्रैबाट चाहिँ सेल्फ करेक्सनको एउटा प्रोसेसहरू हुन्छ। होइन भने यो कहाँ गएर अन्त्य हुन्छ भन्दाखेरि चाहिँ नि द्वन्द्वको अन्त्य, योभन्दा बढी द्वन्द्व, योभन्दा बढी चाहिँ भ्रष्टाचार, अनैतिकता भन्दाखेरि कन्ट्री चाहिँ नि गएर अहिले बाँकी विश्वमा देखेको कुराहरूलाई हेर्दाखेरि चाहिँ नि अब बढी भायोलेन्ट, बढी रियाक्टिभ, त्यो बाटोमा नजाओस् भन्ने चाहना चाहिँ हामीले राख्नुपर्छ।
तपाईँ त्यो हिंसातर्फ म कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेँ कि यदि हामीले समाधान दिन सकेनौँ, सहज ढङ्गले राजनीतिलाई गति प्रदान गर्न सकेनौँ भने मुलुक के हिंसातर्फ उन्मुख हुने तपाईँ सम्भावना देख्नुहुन्छ, आन्तरिक या बाह्य कारण कुन चाहिँले?
होइन, अब हेर्नुहोस्, विश्वको इतिहास हेर्नुहुन्छ भने आफ्नो राष्ट्रिय स्वार्थको लागि अरू देशमा चाहिँ आक्रामक शैली अपनाएको पनि छ। त्यो सायद नेपालमा नहोला। किन भन्नुहुन्छ भने नेपाली नेपाललाई जुधाएरै आफ्नो राष्ट्रिय स्वार्थ परिपूर्ण हुन्छ भने अब आफू संलग्न पनि हुनु पर्दैन। यो यसका उदाहरणहरू हामीले पनि बेहोरेका छौँ। त्यसले गर्दाखेरि त्यो तपाईँले इङ्गित गरेको कुरामा म चाहिँ त्यो बढ्दो अराजकताले ल्याएको जुन परिस्थिति अहिले छ त्यसमा चाहिँ नि पलायनदेखि लिएर अनि हिंसात्मक कुराहरू अब घटनाहरू पनि हुन सक्छन् यदि हामी आर्थिक हिसाबबाट अझ तल जाने गयौँ भने। अब there is no such thing as bad politics and good economics. अब राजनीति ठिक भएन भने अर्थव्यवस्था ठिक हुन्छ भन्ने कुरो छैन। केही व्यक्तिले फाइदा उठाउलान्, केही व्यक्तिहरू धनी होलान्, केही व्यक्ति सम्पन्न होलान्, त बाँकी चाहिँ नेपाली युवाहरूले चाहिँ नि पलायन भएर मात्र जीवन निर्वाह गर्न सक्ने, त्यो पनि कठिन परिस्थितिमा भनी त्यसबाट आत्मसन्तुष्टि लिएर म सत्तामा छु, म ठुलो छु, म असल छु, म नेता हुँ भन्ने एउटा सोचाइ लिएर बस्ने व्यक्तिहरूलाई जनताले त सधैँ मानिरहँदैन। अब त्यो परिवर्तनको चाहिँ शैली कुन होला, कसो होला, त्यो हेर्न बाँकी छ। तर नेपालको इतिहासबाट सिक्ने हो भने, हाम्रो इतिहासबाट सिक्ने हो भने बाह्य हस्तक्षेपको लागि आन्तरिक विभाजनले बनाएको ठाउँलाई चाहिँ परिपूर्ति गर्नु पर्यो।
त्यो बाह्य तागतका लागि त्यो परिस्थिति चाहिँ यहाँका नेतृत्व पङ्क्तिले नै बनाइदिइरहेछ कि त्यो खतरनाक अवस्था चाहिँ सिर्जना गरिदिरहेको रहेछ।
होइन, मैले कूटनीतिक अभ्यास गर्दाखेरि मैले देखेको कुरो के छ भन्नुहुन्छ भने एउटा नेपालीहरूको मानसिकता धेरै अगाडिदेखि भएको कि बाह्य शक्तिको बाह्य आशीर्वाद भएन भने हामी सत्तामा जान सक्दैनौँ, टिक्न सक्दैनौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपबाट मालिक थाप्ने काम त्यो प्रक्रियाले निरन्तरता पाएको छ जुनसुकै पार्टीमा पनि त्यो हेर्दाखेरि चाहिँ। अब त्यसको फाइदा कसैले चाहिँ नि चाहे पनि नचाहे पनि फाइदा त बाहिर भएको छ, देशभित्र भएको छैन भन्दा यो मानसिकताबाट पछाडि हटेर एउटा राम्रो नेपाली जनमानसले चाहिँ पचाउन सक्ने किसिमको संविधान खाका कोर्नको लागि अभ्यास नभएको होइन, तर सानातिना कुरादेखि लिएर अन्य कुरामा चाहिँ त्यो जहाँ चाहिँ सहमति हुन सकेको छैन ती कुरोको हलो अड्केको ठाउँ कहाँ छ भनेर सही पहिचान त हुनु पर्यो, इमान्दारी हुनु पर्यो, भन्न सक्नु पर्यो, उनीहरूसँग चाहिँ वार्ता गर्न सक्नु पर्यो, संवाद गर्न सक्नु पर्यो, समानताको आधारमा, राष्ट्रिय स्वार्थको आधारमा। त्यसको चाहिँ कमी छ। हेर्नुहोस्, अब यहाँ चाहिँ समस्या समाधानको बाटो देखिएन भने कोही उत्तर लाग्ने, कोही दक्षिण लाग्ने, कता कता गएर चाहिँ त्यसको चाहिँ त्यसले एक प्रकारको चाहिँ नि उनीहरूको क्षमताको कमी मात्र देखिन्न, नेपाललाई नै एउटा दुर्बल राष्ट्रको रूपमा परिचय गराउने या त्यो बाटोतिर लम्किने देशको रूपमा चाहिँ नेपाल देखिएको छ। र त्यसबाट चाहिँ जति चाँडै पार पाउन सक्यौँ उति चाँडै चाहिँ नेपालमा संविधान पनि बन्ला, विकास पनि होला।
म कार्यक्रमको ठ्याक्कै अन्तिममा एउटा मात्रै विषय जोडेँ है। हामीले निर्णायक हैसियत क्रमशः गुमाउँदै गएको अवस्था रहेछ, नम्बर 1। नम्बर 2, यसमा यसरी जोड्न सकिन्छ कि सकिँदैन, यो जुन परिस्थिति छ नि यसको सामना गर्ने सम्भावना र त्यो सम्भव नभएको अवस्था 50-50 को अवस्थामा छ भन्दाखेरि हुन्छ त्यो?
50-50 नभनौँ, अब वास्तवमा हलो अड्केको त्यही हो। आधा आधा भन्दाखेरि चाहिँ न यता न उताको कुरा भयो। अब सामान्य राजनैतिक शास्त्रको हिसाबबाट हेर्दाखेरि चाहिँ नि हामी अक्षम या हामीसँग त्यो अधिकार नभएको होइन, त्यो अधिकार जानी जानिकन या त्यसको प्रयोगमा ल्याउन नसकेको या नजानेको या त्यो एजेन्डालाई लिएर गएर बाह्य समर्थन खोजेको आफू अनुकूल भन्दा प्रत्येक समूहले त्यही विचारधारालाई अगाडि बढाउँदाखेरि चाहिँ नि हाकिम त अरू नै भए। अनि त्यसबाट चाहिँ उल्झिएको समस्याले गर्दाखेरि हामी अनिर्णयको बन्दी भएका छौँ, होइन? र मैले अघि पनि भने बाँकी विश्व चाहिँ एउटा दिशामा गएको छ। अब जेन्डर भने पनि, जातपात भने पनि, पहिचान भने पनि लोग्ने मान्छे र स्वास्नी मान्छे प्रकृतिले दिएको चाहिँ विभाजनभन्दा बाहेक अरू विभाजन छैन भन्ने कुरो भएको छ। हेर्नुहोस्, तर हामी अहिले आएर के खोज्दैछौँ भने एउटा सङ्कीर्णताको सङ्कीर्ण बाटोमा लाएर प्रत्येक व्यक्तिको या सानो समूहको चाहिँ पहिचान खोज्दैछौँ। त्यो पहिचान खोज्ने क्रममा राष्ट्रिय पहिचान धमिलिने जाने एउटा सम्भावना जुन छ त्यसबाट त नेपालले पार पाउनै पर्यो। त्यो अभ्यासमा चाहिँ नि बाह्य शक्तिले चाहिँ कुनै चाहिँ भूमिका खेल्न खोज्यो भने त्यो खोज्न नदिने र अब एउटा आत्मसम्मानजनक ठाउँको प्रतिपादन गर्ने क्षमता आफ्नो नेतृत्व समूहले देखाउनु पर्यो।
डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भेकबहादुर थापा, परराष्ट्रविद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।